दुई तिहाईको सरकार भन्छ। विकास निर्माणमा चाहिँ के छ भन्दाखेरि अब यो चैत महिनाको कुनमा यो इन्भेस्टमेन्ट को लागि चाहिँ त्यो चाहिँ हामीले चाहिँ ठुलो एउटा चाहिँ इन्टरनेसनल मिट गर्न खोजिरहेको छु भनेर चाहिँ भन्छ। तर डाभोसमा जान्छ, भाषण गर्छ, तर दिएर के गर्छ? अन्तर्राष्ट्रिय जगतमा अब वर्ल्ड ब्याङ्कको चाहिँ डुइङ बिजनेस इन्डेक्सले के देखाउँछ? यो दुई तिहाई सरकार भएर एक वर्ष भइसक्यो, यहाँ चाहिँ के छ, लगानीकर्ताहरूलाई लगानी गर्नलाई चाहिँ वातावरण छ त? स्वदेशी लगानीकर्ताहरूलाई त यहाँ चाहिँ तोबा तोबा भइरहेको बेलामा यो विदेशी लगानीकर्ताहरू कहाँबाट आउने? यो चाहिँ उखानको टुक्का भन्दैमा चाहिँ आउँछ। यो चाहिँ के छ भन्दाखेरि इन्टरनेसनल फोरममा पनि यो चाहिँ जुन सरकार छ, यो सरकारले चाहिँ आफ्नो चाहिँ जुन एउटा चाहिँ विश्वसनीयता जुन न्यूनतम रूपमा हुनुपर्ने हो, त्यो पनि यो सरकारले चाहिँ गुमाइसकेको कुरालाई अब फेरि पनि के छ भन्दा ठुल्ठुलो नारा दिँदैमा त हुँदैन नि त। तथ्याङ्क बोलिरहेको छ, सरकारी तथ्याङ्क बोलिरहेको छ। यो चाहिँ बजेटमा छुट्याएको जुन विकास बजेटको रकमलाई जुन पर्याप्त मात्रामा पैसा भएर पनि त्यो पैसा खर्च गर्ने क्षमतामा चाहिँ ह्रास आएको कुरालाई यसले चाहिँ कसले चाहिँ भन्ने? त्यो क्षमता नभएर नभएको हो। यो चाहिँ भाषण गर्दैमा त हुने होइन नि त। भन्न खोजेको के त भन्दाखेरि यो अहिलेको यो चाहिँ जुन सरकार छ, यो सरकारले ल एन्ड अर्डर पनि यसले चाहिँ मेन्टेन चाहिँ गर्न सकेको छैन। अन्तर्राष्ट्रिय यो चाहिँ जुन हाम्रो चाहिँ सम्बन्ध छ, न्यूनतम रूपमा चाहिँ जुन एउटा चाहिँ सहज वातावरण तयार गर्नुपर्नेमा त्यसमा पनि यो चाहिँ डिप्लोमेटिक त्यसमा पनि यो चाहिँ फेल भइसकेको छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि यो चाहिँ जुन हामीले चाहिँ बिमस्टेकको जुन किसिमले चाहिँ यो चाहिँ यसलाई चाहिँ ह्यान्डल गर्यो, मिसह्यान्डलिङ गर्यो, त्यसले गर्दाखेरि यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ यो सरकारको असक्षमताको कारणले गर्दाखेरि ह्रास आएको छ। र चाहिँ डेभलपमेन्टल वर्कमा हेर्ने हो भने विकास निर्माण राम्रो चाहिँ भएको छैन। नारामा चाहिँ कहिले चाहिँ ठेकेदारहरूलाई चाहिँ पक्र्छु भन्छ, यो चाहिँ के छ ठेक्का लिएर काम चाहिँ सम्पन्न समयमा नगराउनुको लागि दण्डित गर्छु भन्छ। आजसम्म हामीले चाहिँ केही सुन्न पाएको छैन। यो सुशासनको कुरा बढे गर्छ, यसले चाहिँ प्रशासनमा नै आफूले चाहिँ ओभर पोलिटिसाइजेसन गरेर यो चाहिँ जुन सङ्घीयतामा चाहिँ जानुपर्नेमा, संस्थागत हुनुपर्नेमा सङ्घीय कानुनहरू चाहिँ जुन समय चाहिँ बनाएर यो चाहिँ के सङ्घीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकारलाई सुचारू रूपले चाहिँ सञ्चालन गर्नमा पनि यसमा चाहिँ बाधा पुर्याउने यो चाहिँ असक्षम सरकारको रूपमा यो चाहिँ साबित भइसकेको छ। यो सरकारको कुरा गर्दाखेरि मैले भने नि, अब कस्तो भन्दाखेरि ठुलो माछा समात्छु भन्छ। अब ठुलो माछा के हो, सानो माछा त यस्तो चाहिँ देखेको छैन, ठुलो माछा कहाँबाट देख्छ यसले? केही गर्नै सकेको छैन। यो चाहिँ खालि कस्तो भन्दाखेरि अब भोलि चाहिँ नेपाली जनतालाई चाहिँ सुन्नमा चाहिँ आनन्द आउने, ल ट्रेन आउने भयो, पानी जहाज आउने भयो भन्छ। खानलाई पानी नभएको बेलामा पानी जहाज कहाँबाट आइपुग्छ यहाँ? मेलम्चीको चाहिँ के भइरहेको छ? ठेकादार चाहिँ भागाभाग किन भयो? अहिले चाहिँ सचिव र चाहिँ मन्त्रीको बारेमा कुरा आइरहेको छ। भनेपछि त यो सरकारको यो चाहिँ कस्तो भन्दाखेरि असक्षमताको कारणले गर्दाखेरि यो मेलम्चीको चाहिँ जुन पानी आउनुपर्ने अवस्थामा पुग्दाखेरि पनि यो चाहिँ असक्षमताकै कारण र त्यसमा चाहिँ विशेष गरेर यो चाहिँ पार्टीको चाहिँ इन्ट्रेस्ट र चाहिँ व्यक्तिगत स्वार्थ, त्यो हितको लागि चाहिँ जुन एउटा चाहिँ आर्थिक लाभको यो चाहिँ कारणले गर्दाखेरि नै यो चाहिँ जुन यो चाहिँ मेलम्चीबाट चाहिँ समयमा यो धाराबाट चाहिँ पानी आउनुपर्ने ठाउँमा यो चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि काठमाडौँवासीहरूलाई धुलो र हिलो बाहेक अरू केही दिन चाहिँ सकिरहेको चाहिँ छैन। र यो सबै कारणले गर्दाखेरि यो सरकार हरेक यो चाहिँ सेक्टरमा, हरेक फ्रन्टमा चाहिँ यो चाहिँ असफल भइसकेको छ। र यस्तो हुँदा हुँदै पनि फेरि काङ्ग्रेसले चाहिँ किन त्यो सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गर्न नसकेको भनेर पनि फेरि चाहिँ आम जनताले प्रश्न गरिरहेका छन्। त्यसमा अब हाम्रो कमी कमजोरीलाई चाहिँ अब हामीले चाहिँ आइडेन्टिफाई गरेर अब चाहिँ कसरी चाहिँ फेरि पनि यो सरकारको कमी कमजोरीहरूलाई आम यो चाहिँ जनतामा चाहिँ त्यसलाई चाहिँ भनौँ न बुझ्ने भाषामा चाहिँ हामीले चाहिँ एक्सप्लेन गरेर यसको कमी कमजोरी र आखिरमा फेरि पनि चाहिँ मान्छेहरूले त अब भन्न थालेको छ नि त। अरू केही नभए पनि काङ्ग्रेस सरकार आउँदाखेरि यति विघ्न चाहिँ के छ भन्दाखेरि दुःख त हामीले चाहिँ पाउँदैन थियौँ होला नि, तर चाहिँ के आश देखेर हामीले चाहिँ कम्युनिस्टहरूलाई भोट दियौँ। तर अहिले चाहिँ के छ भन्दाखेरि एक वर्षमा तोबा तोबा भएर अब यो सरकार कहिले जाला भन्ने चाहिँ कुरामा चाहिँ यो चाहिँ के छ भन्दाखेरि कन्क्लुजनमा चाहिँ आम जनता चाहिँ आइसकेको कारणले गर्दाखेरि हामीहरूले अब काङ्ग्रेसलाई यो चाहिँ कम्युनिस्टहरूको असफलतामा काङ्ग्रेसको सफलता होइन कि काङ्ग्रेसको चाहिँ गतिशीलतामा काङ्ग्रेसको चाहिँ यो चाहिँ जुन अब सशक्त रूपमा यो चाहिँ आफ्नो चाहिँ साङ्गठनिक र वैचारिक स्पष्ट रूपमा चाहिँ जनतालाई चाहिँ व्याख्या गर्दै अब हामीहरूले आउने दिनहरूमा भविष्यमा पनि जसरी विगतमा चाहिँ आमूल राजनीतिक परिवर्तन र क्रान्तिमा चाहिँ काङ्ग्रेसको चाहिँ नेतृत्वदायी भूमिका रहेको थियो भने अब आउने यो समृद्धिको अभियान पनि भविष्यमा पनि काङ्ग्रेसकै काँधमा चाहिँ आउने भएको कारणले गर्दाखेरि त्यो जिम्मेदारी आउनु अगाडि नै काङ्ग्रेसलाई साङ्गठनिक र वैचारिक तवरले यसलाई चाहिँ ठिक स्थानमा चाहिँ राख्नुको लागि अब हामीले चाहिँ सबैले चाहिँ त्यतातिर आफ्नो चाहिँ ध्यान केन्द्रित गरेर पार्टीलाई एउटा चाहिँ डेमोक्रेटिक पार्टी, एउटा चाहिँ विधिसम्मत तवरले चाहिँ चल्ने पार्टी, नियमसङ्गत तवरले चाहिँ चल्ने पार्टीको रूपमा यो काङ्ग्रेसलाई चाहिँ हिँडाउनेतिर चाहिँ हामी चाहिँ लाग्नुपर्ने त्यतातिर चाहिँ ध्यान चाहिँ दिनुको लागि म सबैलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। यो चाहिँ जुन राष्ट्रिय राजनीति छ, यो राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको यो चाहिँ अहिले भूमिका कस्तो रहिरहेको छ भन्ने कुरामा सबैले चाहिँ त्यसमा चाहिँ अलिकति अब यसमा अब चिन्तन मनन गर्नुपर्ने यो चाहिँ जरुरत छ भन्ने एटलिस्ट मलाई चाहिँ लागेको छ। हुनसक्छ तपाईँहरूले पनि लागेको हुनुपर्छ, तर एउटा कुरा तपाईँहरू हामीहरू सबैले चाहिँ के एउटा अब बुझ्नु पर्यो भन्दाखेरि यो अहिलेको चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ पर्फर्मेन्स अझ बेटर चाहिँ गराउनुको लागि तपाईँ हामी सबैले चाहिँ केन्द्रदेखि लिएर जिल्लादेखि लिएर प्रान्तदेखि लिएर गाउँ नगरदेखि सबैले चाहिँ यसमा चाहिँ अलिकति हामी चाहिँ सबैले चाहिँ ठन्डा दिमागले चाहिँ भोट लिनु परेको छ भन्ने मलाई चाहिँ लागेको छ। यो पार्टी खास गरेर यो चाहिँ हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका आदरणीय संस्थापक नेताजीहरूले चाहिँ स्थापना गरेको यो पार्टीको अब अहिले आएर यो चाहिँ जुन भनौँ न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो चाहिँ संविधान जारी गर्नमा चाहिँ जुन नेपाली कङ्ग्रेसले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरेको पार्टी यो निर्वाचनको क्रममा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान यो चाहिँ कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकिएको काम काङ्ग्रेसको नेतृत्वमा चाहिँ गरेर निर्वाचनमा जाँदाखेरि रिजल्ट जुन आएको छ त्यो रिजल्टमा चाहिँ हामीले चाहिँ सन्तोषको सास फेर्ने त कसैलाई पनि छैन होला भन्ने मलाई चाहिँ लागेको छ। अब यसमा अब हामीहरू चाहिँ के छ भन्दाखेरि मैले भने नि पार्टीमा अब हामीहरूले सुधार चाहिँ गर्नु परेको छ। यो खास गरेर कुनै व्यक्ति विशेष यो एक नेताले अर्को नेतालाई हिलो छ्यापाछ्याप गर्दैमा यो समस्या समाधान हुने होइन। कुरा के हो भन्दाखेरि पार्टीको चाहिँ अहिलेको यो चाहिँ जुन निर्वाचनको रिजल्ट छ, निर्वाचन पछिको चाहिँ रिजल्ट भइसकेपछि पनि जुन नेपाली कङ्ग्रेस पार्टीको चाहिँ जुन सङ्गठनलाई सशक्त रूपमा चाहिँ अगाडि बढाउनु पर्नेमा जुन रफ्तारमा जुन रूपमा यो अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ बढ्न नसकेको कुरालाई त हामीहरूले चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ अब ध्यान त हामीले चाहिँ दिनै पर्यो नि। काङ्ग्रेसलाई सुधार गर्नुको लागि, काङ्ग्रेसलाई अझ मजबुतीकरण गर्नुको लागि, नेपाली कङ्ग्रेसको सङ्गठनलाई चाहिँ अझ गतिशील र यो चाहिँ व्यापक तुल्याउनुको लागि तपाईँ हामी काङ्ग्रेसजनहरूले नै मेहनत नगरे अरू कसले गरेर चाहिँ त्यो सम्भव हुन्छ र? त्यसकारण त्यसमा चाहिँ अब तपाईँ हामी सबैले चाहिँ यसमा अलिकति यो चाहिँ जुन भनौँ न एकले अर्कोलाई यो चाहिँ अब हिलो छ्यापाछ्याप गर्नुभन्दा पनि यो पार्टीलाई चाहिँ अब यस्तै अवस्थामा राखिराख्नु भन्नुको मतलब के त भन्दाखेरि कम्युनिस्टहरूको चाहिँ यत्रो ठुलो चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढिरहेको बेलामा दुई तिहाईको चाहिँ के छ भन्दाखेरि सरकार छ, प्रान्तमा चाहिँ कुनै ठाउँमा सातैवटा प्रदेशमा कतै काङ्ग्रेसको चाहिँ सरकार चाहिँ नभएको बेलामा यसमा चाहिँ अब हामीहरूले साँच्चै नै अब अलि गम्भीर भएर यो पार्टीको चाहिँ जुन सङ्गठनिक यो चाहिँ जुन संरचनामा पनि जुन हाम्रो चाहिँ कमी कमजोरीहरू भएका छन् त्यसलाई चाहिँ कसरी सुधार गर्ने त? सुधार गर्नुको लागि जसरी अब तपाईँहरूले आज यो चाहिँ जुन गण्डकी गाउँपालिका यो चाहिँ जुन काठमाडौँमा रहेको यो चाहिँ सबै यो सम्पर्क समितिका सदस्यहरूलाई जुन प्रशिक्षण कार्यक्रम तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ, यो प्रशिक्षणले के गर्छ त भन्दाखेरि पार्टीमा है, मैले भने नि, मलाई लागेको कुरा तपाईँहरूले मलाई चाहिँ निमन्त्रण गरेपछि मलाई लागेको कुरा मैले बोल्ने हो। र त्यसमा के छ भन्दाखेरि तपाईँहरूले फेरि चाहिँ म उभिसकेपछि प्रायः सबैले थाहा छ प्रकाशमान सिंह के बोल्छ भन्ने कुरा, त्यो पनि सबैलाई थाहा भएकै कुरा हो। म चाहिँ कस्तो खालको परेँ भन्दाखेरि अहिलेको यो चाहिँ पार्टीको चाहिँ वर्तमान हाम्रो चाहिँ जुन गतिविधि, त्यो गतिविधिमा अझ सशक्तता ल्याउनु पर्यो, अझ यसमा चाहिँ गतिशीलता ल्याउनु पर्यो। पार्टीलाई चाहिँ के छ भन्दाखेरि अझ विधिसम्मत, नियमसम्मत, यो नाराको लागि मात्र होइन कि सही अर्थमा त्यो चाहिँ लगाउनु गर्नु पर्यो भन्ने कुरामा चाहिँ जोड दिने म चाहिँ व्यक्ति भएको कारणले गर्दाखेरि आजको यो तपाईँहरूको यो प्रशिक्षण कार्यक्रम मार्फत पनि अहिले चाहिँ आम कार्यकर्ताहरूको चाहिँ भनाइ के छ भन्दाखेरि पार्टी चाहिँ यो एउटा चाहिँ सिस्टममा चाहिँ हिँडाउन सकेन भन्ने कुरा चाहिँ आइरहेको छ।